30 वर्षदेखि फिदिमका स्थानीयले हाते कागज बनाउँदै आएका छन्। हाते कागजका लागि चाहिने अर्गेली र लोक्ता यस क्षेत्रमा सजिलै पाइन्छ। लालीखर्क, दुत्रिया, सुम्निमा र कान्छी दोकानका करिब 200 घरका 300 जनाले हाते कागज बनाउँछन्। कागज बनाउन सजिलो भएकाले यहाँका गृहिणी महिला सक्रिय छन्।
हामीले घाम लागेछ भने 400 कागज झार्छौँ। दिनभरि दुईजना खट्यो भने अथवा 500सम्म झारिन्छ, 200ले हाम्रो कागज लिइदिन्छ। हाम्रो यसो हाजिरा चाहिँ बस्छ भनौँ न।
घरबाटै प्रति गोटा 2 रुपैयाँ 50 पैसामा बिक्री हुने कागजबाट दैनिकी 500 देखि 1000 रुपैयाँसम्म आम्दानी हुन्छ। व्यवसायीलाई हाते कागज उत्पादन वृद्धिका लागि स्थानीय निकायले पनि सहयोग गर्दै आएको नगरपालिकाले जनाएको छ।
परापूर्वकालदेखि यो यहाँका कृषकहरूले यो नेपाली हाते कागज चाहिँ घरेलु उद्योग आफै सञ्चालन गर्दै आउनुभएको हो। अहिले आएर चाहिँ दर्ता गरेर चलाउँदै हुनुहुन्छ र यो कागजलाई प्रमोट गर्ने तरिकाले फिदिम नगरपालिका वडा नम्बर 3 ले पनि केही पैसाहरू विनियोजन गरेको छ, 2 लाख रुपियाँ राखेको छ। यसले चाहिँ नेपाली कागज सुकाउँदाखेरि वर्षायाममा अलिकति असर पर्ने भएको हुनाले, पानीले असर पर्ने हुने भएको हुनाले प्लास्टिक टनेल किनेर उहाँलाई दिने र तालिमहरू पनि दिने भनेर हामीले केही बजेट छुट्याएका छौँ।
यहाँ उत्पादन गरिएको हाते कागज झापा, मोरङ, वीरगञ्ज, काठमाडौँ र भारतको सिलगढीका ठूलो कागज उद्योगहरूले लैजाने गरेका छन्। पाँचथरबाट टिभी जर्नलिस्ट कविन्द्र शेर्माको रिपोर्ट।